भूकम्पले क्षतिग्रस्त मृगस्थली क्षेत्रका मठ मन्दिरको भर्खर मात्र पुनर्निर्माण सुरु गरिएको छ। 3 वर्षसम्म पुनर्निर्माण र संरक्षणमा वेवास्ता गरिँदा यहाँका पुरातात्विक संरचना अस्तव्यस्त छन्। ढुङ्गाका बुट्टा कुँदेर बनाइएका मठका ढोका र मूर्तिका टुक्रा यत्रतत्र फालिएका छन्। पशुपति क्षेत्र विकास कोषले आर्थिक वर्ष २०७७-७८ भित्र यहाँका सबै संरचनालाई पूर्ववत अवस्थामा फर्काउने लक्ष्य राखे पनि धेरैवटा स्मारकको पुनर्निर्माण अझै सुरु गरेको छैन। मृगस्थलीमा योगी नरहरिनाथ र गोरखनाथ सत्तलको पुनर्निर्माण भइरहेको छ। प्रभात र सन्ध्याकालीन हिँडडुलका लागि मृगस्थली पुग्नेको संख्या धेरै छ। काठमाडौँ भित्रिएका बाह्य पर्यटक पनि यहाँ आउँछन्, तर बिग्रिएका भत्किएका संरचनाले यो पर्यटकीय क्षेत्रको खासमा निरन्तर धावा बोलिरहेको छ, जसले जो कोहीलाई पनि खिन्न बनाउँछ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन अनुसार 46 मध्ये 34वटा स्मारक र सम्पदाका अझै पुनर्निर्माण सुरु गरिएको छैन। अहिलेकै गति र मति रहने हो भने निर्धारित समयमा पुनर्निर्माण नसकिने प्रतिवेदनले औल्याएको छ। तर कोष भने पुनर्निर्माण विभागले डिजाइन स्वीकृतिमा ढिलाइ गर्दा र पर्याप्त प्राविधिक जनशक्ति नहुँदा पुनर्निर्माणमा ढिलाइ भइरहेको दावी गर्छ। मृगस्थली क्षेत्रका मठ मन्दिरमा कति कलात्मक मूर्ति थिए, कति हराए वा चोरी भएर अहिले कति छन् भन्ने तथ्याङ्क समेत छैन। भूकम्पपछि कोषले सावधानी नअपनाउँदा र समयमै पुनर्निर्माण नथाल्दा विश्व सम्पदा क्षेत्रका महत्त्वपूर्ण धरोहर नासिने खतरा उत्तिकै छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।